मच्छिन्द्रनाथ निस्केपछि यहाँ पनि देउता निस्किन्छ। गावाल या लौँ या भने जस्तै यहाँ सबै ठाउँमा या या पनि छ या। यस्तो यो सुनको थाल बेचेर दशमीसम्म हुन्छ, तर एकादशीको दिनमा मात्रै देउता भित्रिन्छ। लुभुको नाम लुभु भनेको सुनको थाल भनेको। पूजापाठ सकिसकेपछि अनि त्यो चौर दुवाल जम्मा 90 जनाले यो अनुहार मात्रै हेरे पनि जिन्दगीभर पाप गरेको मुक्त हुन्छ।
हुन्छ दादा।
यो देशको चौर दुवाल मध्येको एक दुवाल म पनि हुँ। तर हामी गुठियार यसरी रातो जामा लाएर बुढा भएपछि रातो जामा लाएर मुख ढोकलसम्म बोल्नुपर्छ हाम्रो। अनि हामी चौर दुवाल मध्येको एक दुवाल हो। तर यहाँ अक्षय तृतीयाको दिनमा देउता निस्किन्छ। अक्षय तृतीयाको दिनमा देउता निस्किन्छ। अनि आज 6 दिन भयो सरकारी पूजा, आज 11 गते आज सरकारी पूजा गर्छ। पहिले भए उता लाछीमा हुन्थ्यो, यसपालि अलि नजिक आएकोले यहाँ भयो। तर यो जात्रा वैशाखको अक्षय तृतीयादेखि सुरु भएर दशमीसम्म यो जात्रा सुरु भइरहेको छ। र मच्छिन्द्रनाथ निस्केपछि यहाँ पनि देउता निस्किन्छ। कुरो बुझ्नुभयो? मच्छिन्द्रनाथले जसरी गर्यो, मच्छिन्द्रनाथको गावाल या लौँ या भने जस्तै यहाँ सबै ठाउँमा या या पनि छ या। यस्तो त्यसै चलन छ, तपाईँको त्यसै चलन छ। तर मेन कुरा के छ भनेदेखि यहाँ आज सरकारी पूजा, सरकार पूजा गरिसकेपछि सरकारले हामीलाई चाहिँ पैसा दिएर पठाएको छ, को कोलाई सबैलाई दिएर पठाएको छ। यो सबै व्यवस्था मिलिसकेपछि अनि पूजापाठ सकिसकेपछि अनि त्यो चौर दुवाल जम्मा 90 जनाले यो बेतली, टाउकामा बान्ने बेतली र सिन्दुर एक एक पाकेट लिएर सिन्दुरी जात्रा गरेर आज देशभर घुम्नुपर्छ। घुमेर आएर फेरि देउता कहाँ आइसकेपछि अनि सिद्धियो। अनि सरकारी पूजा सिद्धियो, अन्तिम आज सरकारी पूजा सिद्धियो। अनि भोलि, अब आज अष्टमी, भोलि नवमी, दशमीसम्म हुन्छ। तर एकादशीको दिनमा मात्रै देउता भित्रिन्छ। तर यो चाहिँ गङ्गा महारानीले सुरु गरेको, गङ्गा महारानीले यो सुनको थाल बेचेर माथिल्लो जग्गाको त्यहाँ अलि देउताभन्दा माथि परेकोले मान्छेको गणगाल आउने भएकोले त्यो नआउनको लागि तल सारिदिएर सुनको थाल बेचेर उसले यो लुभु बस्ती बसाएको। अनि लुभुको नाम लुभु भनेको सुनको थाल भनेको हजुर। यो जात्रा अक्षय तृतीयामा सुरु भएर दशमीमा सिद्धिन्छ, 8 दिनमा। भन्दाखेरि पनि 10 दिन हुन्छ यहाँ जात्रा। कुरा बुझ्नु भएन?
हजुर।
म रत्नबहादुर श्रेष्ठ लालटिन लडाकुवा, तर मैले 28 सालदेखि मैले समाजसेवा गर्दै आएर म ललितपुर महानगरपालिकाको बजारको मार्केटिङ अफिसर भएर, इन्सपेक्टरबाट डिएसपी भएर, 35 वर्ष बिताएर अहिले म अब पेन्सन होइन, उब्दान ल्याएर यहाँ अहिले फेरि अब गुठीको चहल पहलमा सुरु गरेको। छोराहरू पहिले भए यहाँ वर्तमान गरिसकेपछि देवपूजा भनेको ठाउँमा वर्तमान गरिसकेपछि सबै 500 पञ्च हुन्थ्यो। आजभोलि 120 जना मात्रै छ। तर छजना मात्रै, हामी छजना मात्रै भइसकेको थियो। भोलिदेखि पूजा आफ्नो टोल टोलमा या देउता निस्किसकेपछि सर्वप्रथम देउनीमा हामीहरूले पूजा नगरिकन देउनी टोलका दाजुभाइ कसैले पूजा गर्नु हुँदैन। यो देउता निस्किसकेपछि ठुलो बोका 111 घरलाई पुरी गरेर एक एक 113 किलो 14 किलो भएको बोको काट्नुपर्छ। अनि सबैले एक एक भाग बाँडेर लिएर एउटा गुठी, यो गुठीमा जानलाई 4000 पाइन्छ। अब चाहिँ यो
अलि इतिहास भन्नुपर्दा जात्राको के अलिकति भनिदिनु चाहिँ इतिहास के थियो? तपाईँले अघि भन्नुभयो गङ्गा महारानीले सुरु गर्नुभएको जात्रा भनेर।
हजुर। यो देउता भनेको चिज महालक्ष्मी, महाभैरव भनेको भैरवले शक्ति दिन्छ। महालक्ष्मीले चाहिँ त्यो महालक्ष्मीको अनुहार मात्रै हेरे पनि जिन्दगीभर पाप गरेको मुक्त हुन्छ। आजको दिन महालक्ष्मीको मुख हेऱ्यो भने हामी अस्ति पनि गुठियारहरूले 10,000 10,000ले यो चाँदीको सबै गहना हामीले राखेको, सरकारबाट एक पैसा पनि पाएको छैन।